लेख्ने समय चाहिँ कतिखेर बढी मिलाउनुहुन्छ तपाईँ?
लेख्ने समय चाहिँ सायद हरेक लेखकहरूको आफ्नै विशेषताहरू, स्वभावहरू हुन्छ होला।
हजुर,
मलाई चाहिँ एकदमै व्यस्त भइरहेको बेला, अब काम गरिरहेको बेला, खटिरहेको बेला
अब त्यो त साहित्यको कुरा भयो, यता गीत सङ्गीतको कुरा चाहिँ कस्तो छ?
साहित्य। अब गीत सङ्गीतमा पनि एउटा गायकले अर्को गायकको गीत नसुनिदिने त्यो पनि छ।
नसुनिदिने।
अब
सेवारो टिभीको प्रस्तोता म टंक सम्बाहाङफे। आजको पाहुना मैले तपाईहरुको समक्ष ल्याइसकेको छु, तपाईले देखिरहनु भएको छ। उहाँ हुनुहुन्छ साहित्यकार तथा गीतकार हाङपाल आङबुहाङ लिम्बु। उहाँ हिजै मात्र सिंगापुरदेखि नेपाल पाइला टेक्नु भएको छ। म उहाँलाई ताजा ताजा रूपमा तपाईहरुको समक्ष उहाँलाई आज यस सेवारो टक सोमा प्रस्तुत गर्न चाहन्छु। सेवारो हाङपालज्यू तपाईलाई।
सेवारो, धन्यवाद टङ्कजी।
हजुर, अब तपाईँ हिजै मात्रै आफ्नो कार्यक्षेत्रबाट आफ्नो जन्मभूमि आइपुग्नुभयो।
हजुर हजुर।
यहाँ जन्मभूमि टेक्दाखेरि कस्तो महसुस गर्दै हुनुहुन्छ?
जन्मभूमि भन्ने साथ सबैलाई एकदम अब रमाइलो अनुभूति हुन्छ नै।
हजुर,
मलाई पनि एकदम त्यस्तै रमाइलो लागिरहेछ।
पहिला आफै जन्मेको खेलेको ठाउँ भएर पनि रमाइलो लाग्छ होला, होइन?
हजुर हजुर। स्वदेश स्वदेश भनेको अब स्वदेश नै हो।
स्वदेश नै हो।
हजुर
अब त्यहाँ तपाईँ एउटा भनौँ न एउटा पुलिस फोर्स, सिंगापुर पुलिस फोर्समा काम गरेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएको छ।
हजुर।
त्यो भएकोले तपाईँ उहाँ रहँदाखेरिको सिर्जना र नेपालमा आउँदाखेरिको सिर्जनामा केही फरक पाउनुहुन्छ कि कसरी तपाईँ सिर्जना गर्नुहुन्छ?
यो केही त्यहाँको परिवेशहरूले अब केही फरक त पार्छ नै, तर नि एउटा लेखकले एउटा आफ्नो धारमा, एउटा मान्यतामा लेख्ने कुरोमा चाहिँ फरक नभए पनि विषयवस्तुहरू फरक हुन्छ, तर दिन खोजेको सन्देशहरू चाहिँ त्यति साह्रै फरक हुन्छ जस्तो लागेन मलाई।
हजुर, जस एकै प्रकृतिको हुन्छ त्यो जुन दिने सन्देश चाहिँ।
हजुर, सन्देश। हजुर
अब तपाईँ एउटा त्यहाँ काम गरेर पनि नेपाली साहित्यलाई माया गरिरहनु भएको छ, होइन?
हजुर
अब त्यो त्यहाँबाट आउने जुन एउटा विषयवस्तु पनि उस्तै उस्तै नै हुन्छ भन्दै हुनुहुन्छ, होइन?
हजुर।
लेख्ने समय चाहिँ कतिखेर बढी मिलाउनुहुन्छ तपाईँ?
लेख्ने समय चाहिँ सायद हरेक लेखकहरूको आफ्नै विशेषताहरू, स्वभावहरू हुन्छ होला।
हजुर,
मलाई चाहिँ एकदमै व्यस्त भइरहेको बेला, अब काम गरिरहेको बेला, खटिरहेको बेला, त्यस्तो बेला चाहिँ भावनाहरूले छुन्छ।
एकदम त्यो विषयवस्तु उफ्रेर आउँछ।
हजुर हजुर। त्यतिखेर चाहिँ अब आउँछ। अनि त्यसलाई म त्यतिखेर नै अब लेख्ने समयहरू हुँदैन, म त्यसलाई अब त्यसलाई सम्झिन्छु, त्यसलाई अलिकति व्यवस्थित गर्छु, सम्झिन सजिलो होस् भन्ने खालको वर्कआउटहरू हुन्छ।
हजुर, सम्झेर।
तर अब
अब तपाईँसँग त्यस्तो के लेख्नेहरू गोजीमा हुँदैन?
लेख्ने गोजीमा हुन्छ, तर पनि लेख्ने समयहरू अब ब्रेकको बेला अथवा रेस्ट टाइममा लेख्नु त मिल्छ, तर मलाई लेखेको भन्दा पनि अब स्मरण गरेको कुराहरू नै भरे अलिकति जस फलदायी अलिकति।
त्यो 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 सब्जेक्टको कुरालाई चाहिँ फलो गर्नुहुन्छ।
हजुर, त्यसलाई म
जस्तै अघि दिउँसो केही सम्झिनु भएको थियो, त्यसलाई चाहिँ साँझ आएर लेख्नुहुन्छ।
हजुर हजुर, त्यसलाई
तर अब कतिपय कुरा त्यसरी सम्झिँदा त सबै उडेर जान्छ पनि भन्छन्, त्यस्तो त धेरै उडेर गयो होला नि त त्यो हिसाबले त।
त्यसरी उडेर गएकोहरूलाई मैले तत्काल लेख्न नसके पनि मेमोराइज गर्न सकिँदो रहेछ। त्यसरी मैले दिमागमा राखेर हप्ता दिन पछिसम्म पनि मैले लेखेको आफ्नै अनुभवहरू छ।
जस दिमागमा राख्नुहुन्छ, रेकर्ड छ अवश्य पनि। दर्शकवृन्द, उहाँ एउटा एकदम काममा व्यस्त भएको बेला पनि उहाँले चाहिँ दिमागभित्रै राखेर उहाँले जुन एउटा विभिन्न विषयहरू सोचेर राख्नु हुँदो रहेछ भन्ने कुरा उहाँले बताउनुभयो।
हजुर।
तर कतिपय राइटरहरूले चाहिँ तुरुन्तै नै सम्झेर लेखेन भने त्यो चाहिँ हराएर जान्छ भन्छन्। जस तपाईँलाई त्यसले अलिक छोएन
त्यसलाई त्यो विषयले मलाई अलिकति छोएन।
भन्नाले तपाईँ चाहिँ सम्झिनुहुन्छ धेरै समयसम्म।
सम्झिन्छु। हजुर, धेरै चाहिँ म सम्झेरै लेख्छु।
हजुर। अब तपाईँ त एउटा पुलिस फोर्स भएकोले कहिलेकाहीँ त अब बन्दुक हातमा पनि होला, अनि अब त्यो गर्दाखेरि यस्तो यो अलिकति तपाईँले त्यो हिंसात्मक कुराहरूले तपाईँलाई कहिलेकाहीँ यो दिमागमा स्थान लिँदैन?
हजुर। हजुर।
बन्दुक हुँदाखेरि तपाईँको दिमागमा त्यस्तो कुराहरू आउँदैन केही? अब बन्दुकले चाहिँ मान्छेलाई मार्ने अथवा त्यो निशाना लाउने त्यस्तो प्रकारको दिमागमा आउँछ कि आउँदैन तपाईँलाई?
हजुर, अवश्य पनि। अब प्राय सबैको सोचाइ अनि भइरहेको के छ भने बन्दुकले चाहिँ अब मान्छे मार्छ, अब मृत्यु निम्त्याउँछ भन्ने कुरा छ।
हजुर। अँ
तर ठिक यसको एउटा विपरीत एउटा धारमा मैले चाहिँ कलमहरू चलाइरहेको छु र मैले चाहिँ बन्दुकको एउटा नालबाट जिन्दगीलाई, यो संसारलाई एउटा चिहार हेर्दाखेरि मैले त्यहाँ मृत्यु देखिनँ, त्यहाँ झन् आशाहरू देखेँ, त्यहाँ जीवन देखेँ।
अँ अँ
अनि त्यही भएर मैले अब बन्दुक समाउँदा समाउँदै पनि बाँकी अब बन्दुक बिसाएको बेला भनौँ, त्यतिखेरको समयलाई चाहिँ अब कलमले लेखिरहेछु एउटा देशको निम्ति, एउटा समाज, देश र अब
अँ सर्वसाधारण जनताको लागि
सबैको निम्ति, जनताको निम्ति केही सन्देशहरू मैले दिने कोसिस गरिरहेको छु।
अवश्य पनि उहाँ एउटा बन्दुकको पहरेदार भएर पनि उहाँले चाहिँ बन्दुक बिसाएर कलमले चाहिँ बन्दुकको विरुद्धमा लेखिरहनु भएको छ होइन।
हजुर।
तर अब त्यो बन्दुकको विरुद्धमा तपाईँ गए पनि भरे त बन्दुकसँगै हुनुपर्ने हुन्छ, त्यो स्थितिमा चाहिँ के सोच्नुहुन्छ?
हजुर। मैले अघि नै पनि भने, यो बन्दुकको विरुद्धमा भन्दा नि मैले बन्दुक बिसाएर त्यहाँबाट चाहिँ मैले सायद मृत्यु मात्र, यहाँनिर ध्वंसात्मक कुराहरू मात्र देखेको भएदेखि, मैले अनुभव गरेको भएदेखि सायद मैले बन्दुक बिसाइसक्थेँ।
हजुर,
तर मैले त्यही बन्दुक समाएर एउटा समाज राष्ट्रको निम्ति, यो संसारको भलोको निम्ति मैले केही गर्न सक्ने त्यहाँनिर मैले सम्भावनाहरू देखेँ र त्यही सम्भावनाहरूलाई चाहिँ मैले अहिले पछ्याइरहेको छु।
को निम्ति हो अवश्य पनि। दर्शकवृन्द, मानिसहरूले बन्दुकलाई सही सदुपयोग गर्यो भने त्यहाँ सबै कुरो हुन्छ भन्ने कुरा पनि तपाईँको सन्देश जस्तो लाग्यो मलाई होइन।
हजुर।
अब तपाईँ नेपालमा आउँदाखेरिको जुन अहिले अब तपाईँ करिब 4 महिनाको छुट्टीमा हुनुहुन्छ, खास के के प्लानिङहरू गर्नुभएको छ कि परिवारमै भेटेर समय बिताउने हो कि केही त्यस्तो छ भने कृपया हाम्रो दर्शकहरूलाई केही भनिदिनुहोस् न।
हजुर। अब 4 महिनाको छुट्टी यसो सोच्यो भने छोटो पनि, 4 दिन जस्तो पनि, अब सम्झ्यो भने लामो पनि।
4 दिन जस्तो पनि हुन सक्छ। हजुर हजुर
तर यसको अब यो समयलाई चाहिँ म एकदम फलदायी नै बनाउने मेरो अपेक्षा छ, सोचहरू छ, प्लानिङ छ।
हजुर।
अब सबैभन्दा पहिले आफन्तहरूसँग भेटघाट गर्ने, त्यसपछि केही अब साहित्यिक अनि अब साङ्गीतिक यही अब सृजनात्मक कार्यहरूमा नै म व्यस्त रहनेछु।
गर्ने साङ्गीतिक, हजुर अवश्य पनि। दर्शकवृन्द, उहाँले यो 4 महिनाको अवधिमा साङ्गीतिक साहित्यिक कर्म साथै उहाँले आफ्नो आफन्तहरू भेटेर चाहिँ समय बिताउने उहाँले योजना बनाउनु भएको रहेछ। पक्कै पनि यदि हाम्रो स्रष्टा हाङपाल जस्तै नेपालमा समय व्यतीत गर्न यदि आउनुभएछ भने तपाईँले पनि भर्सक त्यो प्रकारको जुन एउटा योजना बनाउनु भयो अति राम्रो हुनेछ भन्ने मेरो चाहिँ सेवारो टिभीबाट यहाँलाई सल्लाह दिन चाहेँ।
हजुर।
अब तपाईँको नयाँ कृति केही अगाडि एउटा सिङ्गापुरमै रहेर तपाईँले लिम्बू भाषाको एउटा म्युजिक भिडियो आफै लागेर निर्माण गर्नुभयो, त्यसको हालचाल चाहिँ के भइरहेछ?
हजुर। एकदम राम्रो प्रतिक्रियाहरू आइरहेको छ र जति अब दर्शक, श्रोता अनि शुभचिन्तकहरूले अब राम्रै प्रतिक्रियाहरू दिइरहनु भएछ।
हजुर। अँ
तर काम गर्दै जाँदाखेरि हामीले सुधार्नु पर्ने ठाउँहरू पनि धेरै भेटियो।
धेरै भेटियो। हजुर,
पहिलो काम भएर होला। अब हामीले अब अर्को प्रोजेक्टहरू गर्दाखेरि अब पहिलेको भन्दा केही न केही धेरै राम्रो नै स्तरीय बनाउने हाम्रो प्लानिङ छ र हामी गर्छौँ।
स्तरीय। अनि के छ अब नेक्स्ट प्रोजेक्ट फेरि गर्ने योजना छ कि
म यहाँ नेपालमा बसुन्जेल अहिले चाहिँ अब यो साङ्गीतिक अब क्षेत्रलाई अलिकति प्रायोरिटी दिएर अब एल्बम निकाल्ने प्लानिङ गरिरहेछु र पछाडि अब आफ्नो कर्मभूमिमा फर्किएपछि त्यस पछाडि चाहिँ अब भिजुअलाइजको काम कुराहरू गर्ने हाम्रो योजना छ।
गरिरहनु भएको छ? गर्ने योजनामा हुनुहुन्छ। हजुर, पक्कै पनि तपाईँको काम पुरा होस् भन्ने कामना गर्दछु होइन।
धन्यवाद।
अब नेपालमा अब तपाईँ हिजो आइपुग्नुभयो, यो काठमाडौँको स्थिति चाहिँ कस्तो लाग्यो तपाईँले खाटी कुरो चाहिँ भन्नुहोस् त।
हजुर हजुर। अब खाँटी कुरो, अब यथार्थ कुरो मलाई एउटा हिजो एक दिनमै लागेको कुरो चाहिँ के भन्दाखेरि सबै नेपालीहरूको विदेश हुनु एउटा व्यवस्था नै बनेको छ र म पनि परदेशी भएकोले अब स्वदेश फर्केर आउँदा त्यहाँ आफ्नो लगेजहरू पर्खिरहेको थिएँ, तर त्यतिखेर मेरो लगेज आउँछ कि भनेको चारवटा लासहरू आइपुग्यो।
हजुर।
मैले पर्खिँदा पर्खिँदै चारवटा लासहरू आइपुग्यो। अनि हामी साथी साथी अब गफगाफ पनि गरियो। लगेज आउनुपर्ने ठाउँमा लासहरू यसरी आउँछ। एउटा हाम्रो मुलुक हामी नेपालीहरू यसरी पनि अब यसरी चलिरहेका छौँ भन्ने एक किसिमको हामी बिचमै पनि अब हामी परदेशी साथीहरू बिचमा पनि एक किसिमको अब नरमाइलो भयो, किनभने त्यस्तो एउटा अब कोही नआउनु पर्ने त्यस्तो भइरहेछ।
नआउनु पर्ने थियो। हजुर,
लगेज आउँछ कि भन्दा भन्दै अब चारवटा लासहरू आइपुग्यो।
चारवटा लास आइपुग्यो।
सायद म अझै त्यहाँ उभिएको भएदेखि अरू लासहरू नआउँथ्यो होला। म उभिएको त्यो ड्युरेसनभन्दा टाइमभन्दा अलिक अगाडि सायद कति आयो होला, यस्तो छ। तर अब दुःखमा पर्ने साथीहरूलाई, उनीहरूको फ्यामिलीहरूलाई मैले सम्झिँदाखेरि मलाई पनि त्यो स्थितिले कता कता छोयो।
छोएर आयो।
अब
भनेपछि तपाईँ त्यहाँ लगेज पर्खिरहनुभन्दा चाँडै भागौँ जस्तो लाग्यो तपाईँलाई।
मलाई एकदमै त्यस्तो अनुभव भयो।
हो, किनभने त्यो एउटा दुखान्त कुरा हो त्यो भन्ने कुरा होइन।
हजुर। अनि यहाँ काठमाडौँकै बारे अब त्यो त फाल्टु कुरो हो। यहाँको बारे भन्नुपर्दा धेरै सिस्टमहरू, अब म त 3 वर्षपछि आएको, धेरै सिस्टमहरू यहाँनिर अब इम्प्लिमेन्ट गर्नु खोजेको रहेछ, तर डेभलप गर्नु खोजिएको पाएँ, तर त्यसलाई अलिकति अब राम्ररी नल्याइएको हो अथवा हामी प्रयोगकर्ताहरूले अब सर्वसाधारणहरूले नेपाली जनताले अलिकति ल्याउन नखोजिएको हो।
हजुर, डेभलप गर्न खोजेको
त्यो चाहिँ अलिकति अब गम्भीर विषय नै अब अलिकति बुझ्न नसकेको कुरो हो।
के बुझ्न नसकेको कुरा हो कि?
सायद 4 महिनामा म कति बुझ्छु, यसो बुझ्ने कोसिस गर्नेछु।
पक्कै पनि यहाँको योगदान पनि हुनेछ, किन तपाईँ एउटा नेपाली भएको हैसियतले होइन, त्यो सिस्टमलाई कसरी फलो गर्ने त्यो भन्ने विषयमा त तपाईँले थोरै एउटा नेपाली भएको हैसियतले बोल्नु पर्यो नि तपाईँले पनि होइन।
हजुर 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 हजुर।
अब नेपाली साहित्यको स्थिति सिङ्गापुरमा कस्तो देख्नुभयो त?
सिङ्गापुरमा एउटा नेपाली कम्युनिटी नभएर पनि होला, छैन भनौँ भन्दा नि हामीले काम गरिरहेको अवस्था छ।
हजुर
तर हामी भनेको धेरै अब परिबन्धमा नै बाँधिएर हामीले काम गरिराखेका छ।
हजुर,
तर पनि हामीले नेपाली साहित्य अब को निम्ति केही होस् भनेर
अँगालिरहनु भएको छ।
कलम चलाइरहेका छौँ। मेरो कलम चलाउने अग्रज मित्रहरू पनि हुनुहुन्छ र मभन्दा पछाडिको मेरो आफ्नै समकालीन अब मित्रहरू हुनुहुन्छ।
हजुर,
हामीले सक्दो कोसिस गरिरहेका छौँ, तर अलिकति यसलाई व्यवस्थित गर्नका निम्ति अब हामीभित्र आन्तरिक बहसहरू भइरहेछ, यसलाई अगाडि चाहिँ ल्याउन सकिरहेको अवस्था छैन अहिले। सायद हामी बिस्तारै
बिस्तारै चाहिँ के संस्थागत नै आउने
हजुर यसलाई अलिकति संस्थागत रूपमै यसलाई डेभलप गर्न सकियो भने आउँदो पिँढीहरूलाई अलिकति राम्रो हुन्थ्यो, लेख्न खोज्ने मान्छेहरूले अलिक मजाले भ्याउ पाउँथे भन्ने हाम्रो चाहिँ एउटा प्लानिङ छ।
राम्रो हुन्छ पक्कै पनि। अब यो तपाईँ गीत सङ्गीत र साहित्य यो सबैमा चाहिँ तपाईँ जोडिनु भएको छ।
हजुर।
अब के नयाँ कृति ल्याउने चाहिँ योजना के छ तपाईँको?
नयाँ कृति मेरो गीती एल्बम नै आउँछ, अडियो गीतहरूको सङ्ग्रह मैले निकाल्न लागिरहेछु।
सङ्ग्रह। लाग्नु भएको छ। हजुर,
सम्भवतः यो 4 महिनाको ड्युरेसनमा म श्रोता माझ ल्याउने नै छु।
केही ल्याउने चाहिँ जमर्को गरिरहनु भएको छ।
हजुर, ल्याउनेछु।
अवश्य पनि त्यसको लागि हामी सेवारो टिभीको तर्फबाट यहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ होइन। तपाईँको काम पुरा होस् र नेपाली दर्शक तथा श्रोताहरूले केही नयाँ पाउन् भन्ने हामी कामना गर्छौँ तपाईँलाई।
धन्यवाद। हुन्छ, धन्यवाद। अवश्य मैले सकेसम्म गर्नेछु।
हजुर, अब यो बसाइको अवधिलाई तपाईँले पक्कै पनि मिनेट मिनेट गर्नुपर्ने हुन्छ त्यो कामहरू गर्नको लागि।
हजुर,
अब सबैभन्दा पहिलो काम चाहिँ कताबाट गर्ने सोच्दै हुनुहुन्छ?
सबैभन्दा पहिलो अब आफन्त भेटघाट छँदैछ।
त छँदैछ। हजुर,
त्यस पछाडि म
एल्बमतिर लाग्नुहुन्छ।
एल्बममै लाग्नेछु।
हजुर, अब त्यसको लागि त तपाईँ राजधानी नै आउनुपर्ने हुन्छ कि धरानमै बसेर गर्ने विचार गर्दै हुनुहुन्छ?
हजुर, अब एल्बमको लागि मैले धेरै काम पनि गर्नुपर्ने छैन।
करिब करिब अन्तिम उसमै छ
करिब अन्तिममै आइसकेको छ। अब बाँकी दुईवटा गीतहरू रेकर्डिङ गर्नु बाँकी छ।
रेकर्डिङ गर्ने।
त्यसको लागि मैले अनलाइनबाटै अहिले अब सामाजिक सञ्जालहरूबाटै साथीहरू सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग म काम गर्न सक्छु। तर म काठमाडौँ आउँछु।
पक्कै पनि।
हजुर
अब यो तपाईँ नेपाली साहित्यमा लाग्नको लागि जुन एउटा पारिवारिक माहौल चाहिन्छ, त्यसको लागि अब तपाईँको आफ्नो परिवारको चाहिँ के कस्तो सहयोग छ?
हजुर, परिवारको सपोर्ट चाहिँ मेरो छ।
हजुर
लेख्ने मान्छेहरू मेरो अग्रजहरू नभए पनि मेरो भाइ बहिनीहरूले पनि लेखिरहेको अवस्था छ।
हजुर,
मैले लेखेँ, सायद उहाँ भाइ बहिनीले त्यहाँबाट पनि यसो सिक्ने एउटा अवसर पाए होलान् र उनीहरूले पनि सिक्ने अवसर पाए र आफ्नो एउटा क्षमता भन्ने कुरो मान्छेको आफ्नै हुँदो रहेछ।
सिक्ने अवसर पाउँछ।
अब एकदम राम्रो लेखिरहेका छन् र
भनेपछि उनीहरूले पनि राम्रै स्थितिमा चाहिँ नेपाली साहित्य अथवा गीत सङ्गीतलाई माया गर्ने अवस्था देखिन्छ।
हजुर हजुर देखिन्छ, सम्भावना छ।
हजुर हजुर
र भन्नै पर्दाखेरि सानैबाट अब स्कुलतिर पनि यस्तै एक्टिभिटीतिर साहित्यिक अब क्रियाकलापहरू हुन्थ्यो, त्यस्तोतिर भागहरू लिन्थेँ।
हजुर,
सानोतिनो पुरस्कारहरू जितिन्थ्यो त्यतिखेर। त्यहाँबाट पनि बिस्तारै इम्प्रेस हुँदै हुँदै अब हरेक त्यो समय समयमा परिवेशहरूमा आफ्नो प्रेरणाको स्रोतहरू विभिन्न अब व्यक्तिहरू, क्रियाकलाप, आफू इन्भल्भ भएको क्रियाकलापहरू, विषयहरू, परिवेशहरू, व्यक्तिहरूसँग भेटघाट हुँदै गयो।
क्रियाकलाप। हजुर,
त्यस पछाडि म अझै अब साहित्यप्रति चाहिँ मेरो सोख अझै गहिरिएर गयो। अनि त्यस पछाडि सबैभन्दा पहिले मैले हवाई पत्रिकामा मुक्तक एउटा लेखेको थिएँ, जस धेरै अगाडि, यो चाहिँ म 9 क्लासमा पढ्दा जस्तो लाग्छ यो।
यो निकै अगाडि होला। हजुर,
त्यतिखेर पवित्रा कन्दवा मेरो दिदी हुनुहुन्थ्यो, सानो दिदी पर्नुहुन्छ उहाँ। उहाँको पनि एउटा प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ।
ठुलै छ।
उहाँले मलाई यसरी लेख्नुपर्छ भाइ भनेर सिकाउनु भयो, गर्नुपर्छ, हवाई पत्रिका छपाउनुपर्छ।
सिकाउनुहुन्थ्यो।
त्यतिखेर हवाई पत्रिकाको एउटा जमाना थियो।
हजुर,
अनि त्यसरी हुँदै हुँदै आफै लेख्न थालेँ र पछाडि अझै म विदेशिएपछि अब सामाजिक सञ्जाल मार्फत नै धेरै कुराहरू सिक्ने मौका पाइयो।
धेरै कुरा सिक्ने मौका मिल्यो।
संजोगवश अब आज सेवारो टिभी पनि तपाईँले सञ्चालन गरिरहनु भएको छ।
हजुर,
तपाईँसँग पनि धेरै पहिले भेट भएको थियो र तपाईँकै श्रेय जान्छ मैले हाइकु सङ्ग्रह निकाल्नुमा। जस तपाईँबाट मैले धेरै कुराहरू सिकेर मैले हाइकु सङ्ग्रहसम्म निकाल्न सक्षम भएको थिएँ।
त्यसको लागि धन्यवाद छ होइन।
त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई मेरो कुरा सिकेर तपाईँले पनि यो कुरा चाहिँ तपाईँले डेभलप गर्नुभयो, मलाई पनि खुसी लाग्यो होइन।
हजुर हजुर
त्यसरी नै अन्य विधामा पनि तपाईँले नयाँ नयाँ कुराहरू सिक्दै जानुहोस् भन्ने मेरो कामना छ होइन।
हजुर
अब जुन नेपाली साहित्यलाई अब हङकङ बसेर, हङकङ होइन सिङ्गापुर बसेर तपाईँले कसरी चाहिँ च्याइरहनु भएको छ?
हजुर।
कस्तो भइराखेको जस्तो लाग्छ तपाईँलाई नेपाली साहित्य?
नेपाली साहित्य अनि सङ्गीतलाई मैले हुन त यो मेरो एउटा सतही मूल्याङ्कन हुनसक्छ, किनभने मैले विदेश बसेर मेरो देशलाई नबुझेको हुन सक्छु। तर यहाँनिर कस्तो भने अब गुट उपगुट एउटा साहित्य सङ्गीतमा पनि त्यस्तो मैले चाहिँ एउटा अनुभव गरिरहेको छु।
हजुर,
र जस्तै एउटा कविले कविता लेख्छ, तर अर्को कविले जति राम्रो कविता लेखे पनि अर्को कविले त्यो उसको कविता नपढिदिने अथवा पढे पनि वास्ता नगर्ने, लुकीचोरी पढे।
वास्ता नगरिदिने,
अब लुकीचोरी उसले चाहिँ पढेको छ, त्यहाँबाट के अब शिक्षाहरू अब सन्देशहरू लिनुपर्ने लिएको छ, तर त्यसलाई चाहिँ व्यवस्था गरेको एउटा सपोर्ट नगरेको मैले माहौल चाहिँ
सपोर्ट नगर्ने, पाउनुभयो।
मलाई त्यस्तो लागेको छ। सायद त्यो सही नहुन पनि सक्छ। अब
त्यो त साहित्यको कुरा भयो, यता गीत सङ्गीतको कुरा चाहिँ कस्तो छ?
सायद अब गीत सङ्गीतमा पनि एउटा गायकले अर्को गायकको गीत नसुनिदिने त्यो पनि छ।
नसुनिदिने।
अब एउटा उदाहरणको लागि त्यो पनि छ।
हजुर।
र अलिकति
अब हालसालै एउटा जुन नेपालमा एउटा एकदम ठुलो नेपाल आइडल पनि सकिएको छ, त्यो तपाईँले अब केही समय भ्याएको बेला त पक्कै पनि हेर्नुभयो होला, अब त्यसमा कतिको सन्तुष्टि हुनुभयो तपाईँ?
गीत हजुर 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 म सन्तुष्ट नै छु। अब गाउन सक्ने मान्छेहरू अब भाइहरू बहिनीहरू उनीहरूले कम्पिटिसन गरेर एकदम राम्रै भयो र राम्रै मान्छेहरू आएका छन्।
आउनु भएको छ। हजुर।
र जुन अलिकति अब पछाडिको अघिल्लो भनौँ न त्यो एपिसोडहरूमा अडिसनहरूमा चाहिँ केही अब अरू एउटा दर्शक अनि श्रोताको ठाउँमा रहेर सोच्दाखेरि केही अन्यायहरू चाहिँ अब भएको हो, तर पछाडि एकदम गाउन सक्ने मान्छेहरू नै ल्याइयो, त्यो चाहिँ एकदम राम्रो पक्ष हो।
ल्याइयो। अब यहाँ नेपालमा नेपाली गीत सङ्गीतको जति पनि विकास छ नि, त्यो विकासलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर।
उर्वर रूपमा भइरहेछ कि मध्यम रूपमा कि या कुन रूपमा भइरहेको सोच्नुहुन्छ तपाईँ?
अब नेपाली गीत सङ्गीत उर्वरै जस्तो मलाई लाग्दैन, यस मध्यममा भइरहेको छ,
जस अगाडि बढ्ने क्रम भइरहेछ,
अगाडि बढ्ने क्रम चाहिँ भइरहेको छ। तर अझै अलिकति धेरै अब गीतहरू यसो सुन्दाखेरि व्यवसायलाई मात्रै अलिकति अँगालेको देखिरहेछ।
अँगालिएको देखियो।
अब त्यसो नहुनका लागि चाहिँ सबै पक्षले अब सोच्नै पर्ने अवस्था चाहिँ आएको छ जस्तो लाग्छ।
पक्कै पनि। दर्शकवृन्द, उहाँ हाम्रो गीतकार हाङपालले के सुझाव दिनुभयो भने सबै पक्षले नेपाली गीत सङ्गीतलाई उठाउनको लागि उत्तिकै भूमिका खेल्नुपर्ने देखिन्छ भनेर भन्नुभएको छ। उहाँले त्यो कुरा औँल्याउनु भएछ र तपाईँ हामीले पनि नेपाली गीत सङ्गीतलाई उठाउनको लागि त्यही रूपले अगाडि बढ्नुपर्ने देखिन्छ। र अनि अब तपाईँ गीत सङ्गीत साहित्य प्लस अब तपाईँ त के अरे यो रनिङपट्टिको स्पोर्ट पनि तपाईँ हुनुहुन्छ।
हजुर हजुर
अब तपाईँ सिङ्गापुरमा रहँदाखेरि विभिन्न अब मेडलहरू पनि जित्नु भएको छ होइन, स्थानहरू पनि ग्रहण गर्नुभएको छ।
हजुर हजुर।
तपाईँ हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् न, कुन बढी कुन क्षेत्रमा हुनुहुन्छ?
म अहिले सबैभन्दा बढी सङ्गीतलाई अँगाल्ने मेरो अपेक्षा छ र लागि परेको छु। र अब पहिले सिङ्गापुर गएपछि रनिङहरू गरियो, धेरै मेडलहरू जितियो र अब पछाडि चाहिँ अब साहित्यहरू गीत कविताहरू कोर्दा कोर्दै अहिले चाहिँ गीतलाई पनि अब रेकर्ड गराएर अगाडि अब भिडियो नसके पनि अडियोसम्म ल्याउने हजुर योजना छ।
अगाडि ल्याउने चाहिँ तपाईँको योजना छ। हजुर। अब यो तपाईँ स्पोर्ट क्षेत्रको मान्छे चाहिँ कसरी यतातिर, अब रनिङ गर्ने मान्छे कसरी यतातिर लाग्नु?
मैले रनिङभन्दा पनि पहिले साहित्यलाई अँगालेको थिएँ र त्यही भएर पनि होला मैले रनिङ गर्दा गर्दै अब सिर्जना गरेको गीतहरू छ, कविता, हाइकु, गजल, अब छन्।
भनेपछि तपाईँको स्पोर्ट्ससँग जोडिएको गीत सङ्गीतहरू छन् त्यसको मतलब।
हजुर हजुर हजुर।
अब यो जुन एउटा नेपाली गीत सङ्गीत र खेललाई तपाईँले कम्बिनेसन गर्न खोज्नु भएको हो कि या त्यो खेलले चाहिँ त्यो कुरामा ऊर्जा दिएको हो कि या साहित्यले चाहिँ खेलतिर ऊर्जा दिएको हो, के सम्झिनुहुन्छ त्यसमा त?
मेरो चाहिँ अब केही केही मात्रामा सबै कुराहरू परिपूरक जस्तै पनि बन्दै गयो। मैले साहित्य कोर्दा कोर्दै स्पोर्ट अब रनिङहरू गरेँ, अब रनिङ गर्दा गर्दै साहित्य पनि कोरेँ। यसको मतलब अब परिपूरक पनि बन्दै गयो। मैले जोड्नै खोजेको चाहिँ होइन, तर जे नजिकेर गयो यो सङ्घर्ष गर्दा गर्दै, यो बाँच्नको लागि अब दौडधुप गर्दा गर्दै यो कुराहरू चाहिँ जोड्न खोजेको जस्तो।
त्यो आफै त्यसरी नजिकिएर गयो, आफै नजिक नजिक भएर आयो।
हजुर, त्यस्तो भयो।
अब प्राय यो मानिसको जीवनमा आफ्नो जीवन सङ्गिनीको चाहिँ यो विभिन्न क्षेत्रसँग चाहिँ जोडिएर आएको हुन्छ।
हजुर।
तपाईँको आफ्नो जीवन सङ्गिनीलाई चाहिँ यो गीत सङ्गीत साहित्य यो आदि इत्यादिमा कतिको नजिक रूपले जोड्नुहुन्छ र हेर्नुहुन्छ तपाईँ?
अब साहित्य सङ्गीत मन नपर्ने मान्छे त हुँदैनन् नै जस्तो लाग्छ मलाई।
हजुर।
र जीवन सङ्गिनीको पनि ठुलो सपोर्ट छ मेरो। सुरुको वर्षहरूमा अलिकति साहित्य सम्बन्धी त्यति अब रुचि नभएर होला, थाहा नभएर होला, फुल्ली रूपमा सपोर्ट नभए पनि अब केही हदसम्म सपोर्ट थियो।
थाहा नपाएर केही हदसम्म थियो।
तर पछाडि मैले म्युजिकलाई अँगालेपछि चाहिँ एकदम फुल्ली सपोर्ट छ र सपोर्ट मिलिरहेको छ र मिल्नु पर्दो पनि रहेछ।
हजुर, पक्कै पनि। अब अहिले यो स्क्रिन मार्फत अहिले सायद यो स्क्रिनमा हेरिरहनु भएको होला, केही भन्नुहोस् न, के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई?
हजुर हजुर। जीवन सङ्गिनीलाई
हजुर, जीवन सङ्गिनीलाई।
अहिलेसम्म जति सपोर्ट मिलिरहेछ, अब आउँदा दिनहरूमा सायद जिम्मेवारीहरू अझै थपिँदै जान्छ होला, त्यसको लागि पनि यस्तो सपोर्टहरू चाहिँ मिलिरहोस् भन्न चाहन्छु।
हजुर, भन्ने नै चाहनुहुन्छ।
हजुर
पक्कै पनि अहिले जीवन सङ्गिनी हाम्रो हाङपाल भाइको जीवन सङ्गिनीले सायद हेरिरहनु भएको होला। तपाईँले पनि उहाँलाई निरन्तर सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस्। म पनि त्यही भन्न चाहन्छु होइन। अब यो हामी अलिकति कार्यक्रमको अन्तिम चरणमा पनि छौँ। यो नेपाली साहित्य लेख्ने जुन एउटा सिकारु जति पनि आउँदै हुनुहुन्छ र तपाईँले अहिलेसम्म अनुभव प्राप्त गरे अनुसार केही सल्लाह राखिदिनुहोस् न।
हजुर। अहिले जस अब सिकारु नयाँ नयाँ लेख्ने मान्छे, गाउने मान्छे सबैले अब सम्भावनाहरू हुँदाहुँदै पनि धेरै मान्छेहरूले, लगानी गर्ने मान्छेहरूले चाहिँ नाम चलेकै मान्छेहरूलाई अब लेख्ने हो भने लेखकलाई, गायक गायिका भने गायक गायिकाहरूलाई जुन अवसरहरू दिने चलन छ, धेरै नै छ नेपालमा।
हजुर,
र त्योभन्दा पनि हामीले नयाँ कलाकारहरूलाई अब स्थान दिइयो भने जस नेपालको अब साहित्यिक अनि साङ्गीतिक हरेक क्षेत्रको चाहिँ अब विकास र एकदम राम्ररी भएर जाने थियो, मलाई चाहिँ त्यस्तो लाग्छ।
स्थान दिने
र यसको लागि हजुर
र तपाईँले त्यो नयाँ आउने सिकारुहरूलाई पनि त्यही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर म त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, हामी अहिले कार्यक्रमको अन्तिम चरणमा छौँ। अब हामी यस कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। म यस सेवारो टिभी टक सोका प्रस्तोता टंक सम्बाहाङफे र आजका पाहुना साहित्यकार तथा गीतकार हाङपाल आङबुहाङ, हामी एकसाथ दुईजना तपाईँहरूबाट हामी बिदा हुन चाहन्छौँ।
सेवारो।
सेवारो।